Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सीमाका विषयमा तिक्तता बढ्दै जाँदा भारतले त्यहाँ रहेका सबै नेपाली फिर्ता पठाउन सक्ने भन्दै सरकारले सोही अनुसारको तयारी गर्नुपर्ने सुझाव सुरक्षा मामिलाका जानकारहरूले दिएका छन्। त्यसैले लकडाउन लम्बिँदै जाँदा आपूर्ति लगायतका विषयमा पनि तयारी गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। भारतसँग चिसोपन बढ्दैछ, भोलि उसले सबै नेपालीलाई पठाइदिन पनि सक्छ, पूर्व गृह सचिव गोविन्द कुसुमले भने। त्यस्तो भयो भने कसरी व्यवस्थापन गर्ने त्यसको तयारी गर्नुपर्दछ। भारतले अत्यावश्यक वस्तुको आपूर्ति रोक्न सक्ने संकेत गर्दै उनले सरकारले विकल्पहरूको खोजी गर्न पनि सुझाव दिएका छन्। पेट्रोल रोक्दा तत्काललाई केही असर नगर्ला, तर ग्यास बन्द भयो भने गाह्रो पर्छ, त्यस्तो अवस्थामा के गर्ने भन्ने पनि सोच्नुपर्छ उनले भने। उनले भारतबाट मानिस आउने क्रम नरोकिएसम्म लकडाउन हटाउन नहुने पनि स्पष्ट पारेका छन्। भारतबाट हाम्रो क्षमता भन्दा बढी मान्छे आए हामीले व्यवस्थापन गर्न सकेनौँ उनले भने, जसबाट भारतबाट मान्छे आउने क्रम बन्द हुँदैन तबसम्म लकडाउन गर्नुपर्छ। काठमाडौँमा संक्रमण फैलिए नियन्त्रणमा निकै मुस्किल हुने उनी बताउँछन्। भोलि काठमाडौँमा फैलियो भने स्थिति कल्पना गरे भन्दा बाहिर जान्छ। अहिले नै काठमाडौँका घर घरमा गएर परीक्षण गर्नुपर्छ उनले भने। नेपालमा चैत्र 11 गते लकडाउन सुरु हुँदा जम्मा 2 जनामा कोरोना भाइरसको संक्रमण देखिएको थियो। अहिले 500 नागिसकेको छ। कोरोना संक्रमणकै कारण 3 जनाको ज्यान गइसकेको छ। पछिल्लो पटक सरकारले 15 दिन थप म्याद गर्दै लकडाउनको अवधि जेठ 20 गतेसम्म पुर्याएको छ। लकडाउन लम्बिरहँदा एकातिर संक्रमण बढिरहेको छ भने अर्कोतिर मानिसहरूको आवत जावत पनि रोकिएको छैन। भारतीय सीमाबाट दैनिक सयौं मानिस भित्रिएका छन्, त्यसैले कोरोनाको जोखिम झनै बढेको छ। संक्रमण बढिरहँदा लकडाउनको प्रभावकारितामाथि पनि प्रश्न उठेको छ। यद्यपि लकडाउन नगरिए स्थिति सम्हाल्नै नसकिने गरी भयङ्कर हुने कुसुम बताउँछन्। लकडाउन नगर्ने हो भने सबै मान्छे सडकमा आउँछन्, हामीले थेग्नै नसक्ने गरी संक्रमण देखिन थाल्छ उनले भनेका छन्। लकडाउन पालना गराउने र भारतमा रहेका नेपालीलाई देश भित्राउने मामिलामा सरकारले गम्भीर गल्ती गरेको पूर्व एआईजी केशव बराल बताउँछन्। आफ्ना नागरिकलाई आउन दिनु पर्दथ्यो, सीमामा रोक्दा लुकेर उनीहरू भित्रिए, जुन संक्रमण फैलिन माध्यम बन्यो उनले भने। बाहिरबाट आउने मान्छेलाई व्यवस्थित तरिकाले राख्न सकेको भए हुन्थ्यो, त्यहाँनिर लापरवाही भयो। लकडाउन लम्बाइरहँदा सरकारको तयारीको पक्ष भने अत्यन्तै कमजोर भएको उनको भनाइरहेको छ। कोरोनाको रूप कसरी विकराल बन्छ भनेर पूर्व अनुमान गर्न सकेनन् हाम्रा निकायले। चीनले रोक्नलाई जुन प्रयास गरिरहेको थियो त्यसले हामीलाई जानकारी राखेनौँ बरालले भने। हाम्रा संयन्त्रहरू फेल भएका छन्। सरकारको व्यवस्थापकीय कमजोरी गर्दा अब बिरामी भएपछि मात्रै थाहा पाइने अवस्था आएको उनको आरोप छ। संक्रमित मान्छेहरू कहाँ कहाँ पुगिसके र रोग फैलिसक्यो उनले भने। त्यसैले अब कसलाई कहाँबाट संक्रमण भयो भन्ने नै थाहा नहुने अवस्था छ। लकडाउन उल्लङ्घन गर्ने 1,60,000 मान्छे र 90,000 सवारी साधनलाई कारवाही गरेको प्रहरी प्रवक्ता डीआईजी निरज शाही बताउँछन्। हाम्रो प्रयासले कहीँ न कहीँ त संक्रमण घटाउन मद्दत गरेकै छ डीआईजी शाही भन्छन्, तर पासको दुरुपयोग गर्नेहरू छन्। अनावश्यक रूपमा हिँडिदिनु भएन, नागरिकले पनि आफ्नो दायित्व बिर्सनु भएन। लकडाउन पालनामा सरकारको कमजोरी मात्रै नभएर नागरिकले पनि साथ नदिएको बताउँछन् पूर्व सचिव कुसुम। लकडाउनले चीन कोरिया जस्तो हामीले गर्न सकेनौँ, हामी नागरिक पनि सचेत भएनौँ उनले भने। मर्निङ वाकमा समूहमा किन जानु पर्यो, तरकारी किन्ने भिडमा मास्क नलगाई जान्छन्, बेच्नेले पनि उसै गरी वास्ता नगरेरै झन् गरेका छैनन्। व्यक्ति व्यक्तिमा प्रहरी गरेर कारवाही गर्न सक्दैन। पछिल्लो समय सरकारले कतिपय संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ समेत गर्न सकेको छैन। ज्यान गुमाएका 3 मध्ये 2 जनाको परीक्षणका क्रममा पुष्टि नहुँदै मृत्यु भएको थियो। स्वास्थ्यकर्मीदेखि सुरक्षाकर्मी समेत जोखिममा देखिन थालेका छन्। भारतबाट नेपालीहरू आइरहँदा सीमा नाकामा व्यवस्थित क्वारेन्टिन समेत छैन। भारतबाट आएर कतिपय मानिस सिधै परिवारसँग बसेका छन्, ती सबैलाई क्वारेन्टिनमा राख्न ढिला भइसकेको कुसुमको भनाइ छ। वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका 58 जना नेपालीको शव नल्याउने भएको छ। लकडाउनका बेला अन्तर्राष्ट्रिय उडान समेत बन्द भएका कारण उनीहरूको शव ल्याउन नसकिएको हो। यो अवधिमा विदेशमा ज्यान गुमाएका नेपाली नागरिक मध्ये 58 जनाको सम्बन्धित देशमै अन्त्येष्टि गरिने भएको छ। वैदेशिक रोजगार बोर्डले उनीहरूको काम गरेको मुलुकमै शव अन्त्येष्टि गर्न अनुमति दिन परिवारसँग स्वीकृति माग गरेकोमा 58 परिवारले आफन्तको उतै अन्त्येष्टि गर्न सहमत भएका हुन्। शव अन्त्येष्टिका लागि अनुमति दिने परिवारलाई 50,000 रुपैयाँ सान्त्वना राहत दिने निर्णय गरेर बोर्डले मृतकका परिवारलाई शव उतै अन्त्येष्टि गर्नका लागि लिखित सहमति मागेको हो। लकडाउन अवधि लम्बिँदै जाँदा शव त्यहाँ टुङ्गो नभएकाले तिनै मुलुकमा अन्त्येष्टिका लागि आग्रह गरिएको वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले बताए। हालसम्म विभिन्न देशमा 207 नेपालीको शव रोकिएका छन्। प्रमुख 4 देश साउदी, कतार, मलेसिया र युएईमा मात्रै झन्डै 200 नेपालीको शव रोकिएको छ। वैदेशिक रोजगार बोर्डका अनुसार युएईमा 4 महिलासहित 46, साउदीमा 1 महिलासहित 49, मलेसियामा 44 पुरुष र कतारमा 1 महिलासहित 41 जनाको यही अवधिमा ज्यान गएको छ। यीमध्ये युएईमा 32 जनाको शव अन्त्येष्टि गरिने भएको छ। यस्तै साउदीमा 7, मलेसियामा 2 र कतारमा 6 जनाको शव अन्त्येष्टि गर्न परिवारले सहमति दिएका हुन्। कोरोनाका कारण ज्यान गुमाएकाहरूको शव नल्याइने भएपछि अरूको समेत शव लकडाउनका कारण ल्याउन सकिएको छैन। कोरोनाका कारण युएईमा 5, साउदीमा 3, कतारमा 1 र टर्कीमा 1 जनाको ज्यान गएको छ। यसबाहेक अन्य कारणले कुवेतमा 11, बहराइनमा 3, सेल्सियसमा 1, दक्षिण कोरियामा 3, ओमनमा 1, जोर्डनमा 1 र अन्य देशमा 6 जनाको ज्यान गएको छ।